साहित्य प्रेमी महानुभावहरूलाई आज मिति 2075 11 महिना 11 गते दिनको ठिक 2 बजे कार्यक्रम रमाइलो शनिबारमा उपस्थित भइसकेकी छु म तपाईहरूकै प्यारी स्वीटी हँसिली रसिली मित्र श्रुती। म आजको कार्यक्रमलाई गोविन्द विरागको गजलबाट अगाडि बढाउन गइरहेकी छु। हजुरहरू सबैलाई स्वागत छ, आउँदै हुनुहुन्छ मित्रहरू, हजुरहरूलाई एकदमै स्वागत छ। म चाहिँ कार्यक्रमलाई अगाडि बढाउँदैछु गोविन्द विरागको एकदमै मर्मस्पर्शी गजलबाट। सायद मेटिएछन् अचेल याद पनि, सायद मेटिएछन् अचेल याद पनि, त्यति हुँदैन पहिले जस्तो संवाद पनि। सायद मेटिएछन् अचेल याद पनि, त्यति हुँदैन पहिले जस्तो संवाद पनि। सिन्दुर टिकामा खुब सुहायो भन्दा, सिन्दुर टिकामा खुब सुहायो भन्दा कस्तो नमिठो गरी भनिन् धन्यवाद पनि, त्यति हुँदैन पहिले जस्तो संवाद पनि। जति व्यवस्था पन फेरिए नि समस्या फेरिएन, जति व्यवस्था फेरिए नि समस्या फेरिएन, बेकार भनियो लोकतन्त्र जिन्दाबाद पनि, त्यति हुँदैन पहिले जस्तो संवाद पनि। काफिया दोहोरिँदैमा के को भिल्ला गर्छौ, काफिया दोहोरिँदैमा के को बिल्ला गर्छौ, नमिठा छैनन् हाम्रा गजलका स्वाद पनि, नमिठा छैनन् हाम्रा गजलका स्वाद पनि, त्यति हुँदैन पहिले जस्तो संवाद पनि, सायद मेटिएछन् अचेल याद पनि। यो धेरै धेरै मिठो गजलका शेरहरू गोविन्द विरागको थियो। हजुरहरू मित्रहरू आउँदै हुनुहुन्छ, हजुरहरूलाई स्वागत छ, स्वागत छ, आउँदै हुनुहुन्छ। म कमेन्ट पढ्छु। हजुर वाउ भन्नुभएको छ सागरजीले, धेरै धेरै धन्यवाद। हजुर म कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउँछु। अब म एकदमै मर्मस्पर्शी मिठो मुक्तक सुनाउन गइरहेको छु स्रष्टा श्रीजु शाहको। आकाशका तारा हेर्दा हेर्दै बिहानी भो, आकाशका तारा हेर्दा हेर्दै बिहानी भो, आँसुहरू सिरानी भिजाउने पानी भो। आकाशका तारा हेर्दा हेर्दै बिहानी भो, आँसुहरू सिरानी भिजाउने पानी भो। नआउँछ एक दिन नआउँछ खुसी, नआउँछ एक दिन नआउँछ खुसी, हाँस्ने खेल्ने जिन्दगानी यसै गरी जानी भो। आकाशका तारा हेर्दा हेर्दै बिहानी भो, आँसुहरू सिरानी भिजाउने पानी भो। हजुर धेरै नै मिठो मुक्तक थियो हजुर स्रष्टा श्रीजु शाहको, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको मुक्तक मैले वाचन गरिसकेँ। हजुर हाम्रो प्रिय मित्र आउनुभएको छ नकु थापा पनि, हजुरलाई पनि स्वागत छ। हजुर कमेन्ट गर्नुभएको छ सिर्जुदीको गजल वाउ, गजल होइन मुक्तक हो। हजुर वाउ भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। हजुरहरू मित्रहरू आउने क्रम जारी नै छ। म कार्यक्रमलाई फेरि अगाडि बढाउन गइरहेको छु। आजको दिनमा जो जो मित्रजन, आफन्त, दिदीबहिनी, दाजुभाइ, माया गर्ने, घृणा गर्ने, जसको जन्मदिन परेको छ उहाँहरूलाई सबैलाई जन्मदिनको लाखौँ लाख शुभकामना। साथै आज कोही दाम्पत्य जीवनमा बाँधिँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि दाम्पत्य जीवनको लाखौँ लाख शुभकामना भन्दै म अब अर्को गजल सुरु गर्न गइरहेको छु, जुन गजल रहेको छ मित्र अल्टर सरकारको। हजुर कस्तो छ सल्लाह सुझाव दिनुहोला उहाँलाई अथवा मलाई, म भनिदिनेछु। उहाँलाई फलो गरेर उहाँका मिठा मिठा साहित्य सिर्जनाहरू पनि हजुरहरूले पढ्न सक्नुहुन्छ। हजुर म अब ढिला नगरिकन अल्टर सरकारको गजल वाचनतर्फ लागेकी छु। मागेर गुलाफको भिख हामीसँग, मागेर गुलाफको भिख हामीसँग, तिमीले कोठा सजायौ दामीसँग। मागेर गुलाफको भिख हामीसँग, तिमीले कोठा सजायौ दामीसँग। बसेर सुनाऊ के के भन्थ्यो छोराले, बसेर सुनाऊ के के भन्थ्यो छोराले, आमा रुँदै सोध्नुहुन्छ मलामीसँग, तिमीले कोठा सजायौ दामीसँग।
जो जो आए सबै भगवान आएथे, जो जो आए सबै भगवान आएथे, जो जो आए सबै भगवान आएथे, कहिल्यै सङ्गत गरिएन हरामीसँग, तिमीले कोठा सजायौ दामीसँग। जिन्दगीमा यस्ता चुनौती आउँछन्, जिन्दगीमा यस्ता चुनौती आउँछन्, डराउन हुँदैन आँधीसँग सुनामीसँग, तिमीले कोठा सजायौ दामीसँग, मागेर गुलाबको भिख हामीसँग। हजुर, निकै नै मिठो, निकै नै मिठो, मर्मस्पर्शी, एकदमै मिठो गजलका शेरहरू थियो मित्र अल्टर सरकारको। हजुर, म अब कमेन्टलाई स्थान दिन्छु। हजुर, भन्नुभएको रहेछ दोर्जा कार्कीले भन्नुभएको छ गजल कि मुक्तक हो भन्नुभएको थियो, कसको भन्नुभएको हो नि? हजुर, विशाल बत्रीले भन्नुभएको छ वाउ स्विट भोइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद। हजुर, चान डान्ड भन्नुभएको छ, राम्रो गजल भन्नुभँदै थियो, धेरै धेरै धन्यवाद हजुरलाई पनि। हजुरहरू पनि आफ्ना मिठा मिठा सृजनाहरू पठाउन सक्नुहुन्छ, मलाई पठाउन सक्नुहुन्छ। म हजुरहरूको पनि सृजनाहरू अवश्य वाचन गर्नेछु आगामी रमाइलो शनिबारको भागहरूमा। हजुर, म कार्यक्रमलाई ढिला नगरिकन म अर्को मित्रको गजल मुक्तक सुनाउन गइरहेकी छु। एकदमै मिठो मुक्तक छ, हजुरहरू पनि सुनेर सल्लाह सुझाव दिनुहोला। अलिकति स्वर बसेकोले स्वर कस्तो कस्तो भइरहेछ। हजुर, प्रशान्त भूमिगतको मुक्तक रहेको छ, एकदमै मिठो छ, मलाई चाहिँ मिठो लागेको। हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हर दिन नयाँ, हर दिन नयाँ आँखामा मेरो सपनाको तान बन्छ, हर दिन नयाँ आँखामा मेरो सपनाको तान बन्छ, अस्तिको आँसु हिजोको दुःख आजको शान बन्छ, हर दिन नयाँ आँखामा मेरो सपनाको तान बन्छ, अस्तिको आँसु हिजोको दुःख आजको शान बन्छ, टेकेको शिखर लडेको ढिस्को लागेका चोटहरू, हर दिन नयाँ आँखामा मेरो सपनाको तान बन्छ, हर दिन नयाँ आँखामा मेरो सपनाको तान बन्छ, अस्तिको आँसु हिजोको दुःख आजको शान बन्छ, टेकेको शिखर लडेको ढिस्को लागेका चोटहरू, बाँचुन्जेल साँचौँ मरेपछि सबै ईश्वरलाई दान बन्छ, बाँचुन्जेल साँचौँ मरेपछि सबै ईश्वरलाई दान बन्छ। हजुर, प्रशान्त भूमिगतको मुक्तक रहेको थियो। हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको मुक्तक यो मैले ट्विटरबाट लिएको थिएँ। हजुर, म अब कमेन्टलाई समेट्छु। हजुर, दोर्जा, ए सरी, दोर्जा केराईले भन्नुभयो रहेछ, म कार्की होइन केराई हो रे। हजुर सरी, मैले मिस्टेक बोलेँ। हजुर, यसका लागि म माफी चाहन्छु। हजुर, निसु सयात्रीले भन्नुभएको छ हेलो भन्नुभएको छ, हेलो हाई, हजुरलाई स्वागत छ कार्यक्रममा। निसु सयात्रीले भन्नुभएको छ वाउ भन्नुभएको छ प्रशान्त भूमिगतको मुक्तकलाई। हजुर, सुवेदी रामले भन्नुभएको छ हेलो भन्नुभएको छ, हेलो सन्चै हुनुहुन्छ। हजुर, सुनिले भन्नुभएको छ देखाउनु न रे, के देखाउनु भन्नुभएको हो? हजुर, हजुर, वाउ सो स्विट भोइस हजुरको भन्नुभएको छ, धेरै धेरै धन्यवाद। हजुरलाई त्यस्तो लागेको हो, खासै स्विट भोइस त छैन। हजुर, आज शनिबार, सबैको छुट्टीको दिन, नुहाई धुवाई कार्यक्रम सकेर फ्रेस हुने, अनि ठिक यो बेला त ठ्याक्कै सबैको खाजा खाने समय पनि हो। खाजा खाने समयमा खाजा खाँदै सामाजिक सञ्जालमा हराउँदै रमाइलो गर्ने समयमा आएकी छु हजुरहरूलाई खुसी बनाउनका लागि रमाइलो शनिबारमा। हजुर, म कार्यक्रमलाई पुनः पनि अगाडि बढाउँछु भूमिकाहरू नमातिकन। हजुर, यहाँ कमेन्टहरू आइरहेको रहेछ। हजुर, हेलो सिस्टर भन्नुभएको छ, हेलो हाई। पिक के लेखेको रे? हजुर, के पिक भन्नुभएको हो जापानबाट? हजुर, स्वागत छ सबैलाई। फेस नै देखाउनुहोस्, फेस चाहिँ देखाउन मिल्दैन, त्यसका लागि आम सो सरी, कुनै दिन देखाउने छु। हजुर, हजुर, खै त फेस? हजुर, यही डिमान्ड हुन्छ सबैको, त्यसका लागि सरी, धेरै धेरै सरी भन्न चाहन्छु। फेस कुनै दिन देखाउँला, अहिले चाहिँ अडियो प्रोग्राम हो, मान्नुहोस् रेडियोतिरको एफएमतिरको प्रोग्राम जस्तै। हजुर, अब म कार्यक्रमलाई ढिला नगरिकन अर्को एकदमै मिठो कविता लेख्नुभएको छ हजुर आदरणीय कवि सुदीप चौलागाईले। उहाँको कविता मलाई एकदमै मन पर्यो, तर मलाई वाचन गर्न चाहिँ खासै आउँदैन कविता। कस्तो छ हजुरले सल्लाह सुझाव दिनुहोला है त। कफन बराबर भो, कफन बराबर भो तिम्रो अस्तित्व छन पनि छौ तर नभए जस्तो। कफन बराबर भो तिम्रो अस्तित्व छन पनि छौ तर नभए जस्तो। काम पनि आउँछौ तर कामै नआए हुने जस्तो। सादा छौ चमक पनि छ तर अँध्यारो यथार्थ मैले आजभोलि आफ्नै छायालाई गुमाउँदैछु। तर अँध्यारो यथार्थ मैले आजभोलि आफ्नै छायालाई गुमाउँदैछु, जसरी प्रेमले आफ्नो औकात गुमाउँदैछ। तिमी मेरै छाया थियौ, तिमी मेरै छाया थियौ, अहिले मेरो छाया म नै छ। अलबिदा तिमी लास ढाक, म जिन्दगी ढाक्छु। तिमी मेरै छाया थियौ, अहिले मेरो छाया म नै छु। अलबिदा तिमी लास ढाक, म जिन्दगी ढाक्छु, बस म जिन्दगी ढाक्छु। हजुर, धेरै धेरै धन्यवाद सुदीप चौलागाईलाई। हजुरहरूलाई कस्तो लाग्यो त कविता? मैले उहाँको कविता वाचन गरेर सुनाएँ। हजुर, यहाँ कमेन्ट गर्दै हुनुहुँदो रहेछ, खोइ त फेस नै देखिएन, हाई गुड नन अल भन्नुभएको छ। हा त्यस्तो पो है रे हजुर, फेरि आएको छैन रे हजुर, के आएन भन्नुभएको छ। भोइस त सुनिरहनु भएको होला। हजुर एकदम राम्रो भन्नुभएको छ। इनोसेन्ट राजले भन्नुभएको छ माया लुकी लुकी, त्यस्तै भयो माया लुकी लुकी। हजुर, अब म कार्यक्रममा ढिला नगरिकन अर्को एउटा मुक्तक भन्न गइरहेको छु, जुन मुक्तक चाहिँ मैले प्यारी बिनुको ट्विटरबाट लिएको थिएँ। प्यारी बिनु 3K को मुक्तक रहेको छ। हजुर सुनेर एकदमै दमदार धमाकेदार सरकारलाई व्यङ्ग्य सरकारलाई अनुरोध गरेको मुक्तक छ। हजुरहरू पनि सुनेर साथ दिनुहोला, कस्तो छ सल्लाह सुझाव दिन नबिर्सनुहोला। एम्बुलेन्स पठाइदे अनि स्ट्रेचर पठाइदे, एम्बुलेन्स पठाइदे अनि स्ट्रेचर पठाइदे, सक्छस् भने विकासको असर पठाइदे। एम्बुलेन्स पठाइदे अनि स्ट्रेचर पठाइदे, सक्छस् भने विकासको असर पठाइदे, कर्णालीका जनतालाई जनता ठान्छस् भने, कर्णालीका जनतालाई जनता ठान्छस् भने, हे सरकार औषधि पठाइदे, डाक्टर पठाइदे, सक्छस् भने विकासको असर पठाइदे, एम्बुलेन्स पठाइदे अनि स्ट्रेचर पठाइदे। एकदमै मर्मस्पर्शी मुक्तक रहेको थियो प्यारी बिनु 3K को। हजुर उहाँलाई धेरै धेरै धन्यवाद। हजुर अब म कमेन्टहरूलाई समेट्छु। ब्रेक हुँदैन यो प्रोग्राममा रे। हजुर त्यस्तो ब्रेक हुँदैन, एकदमै छोटो प्रोग्राम हो, त्यही भएर खासै ब्रेकको आवश्यक पर्दैन। वाउ सो स्विट भोइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। त्यस्तो लागेको हो, त्यति स्विट छैन मेरो भोइस। पशुपति शर्मालाई च्यालेन्ज गर्न लाग्यो हौ क्या, माया लुकी लुकी रे, त्यस्तो त नहोला। वा वा भन्नुभएको छ, धेरै धेरै धन्यवाद त्यसका लागि, मन पराइदिनु भयो बिनु प्यारी बिनु 3K को मुक्तक। अब म कार्यक्रमलाई अगाडि बढाउँदैछु। हजुरहरूलाई कार्यक्रम कस्तो लाग्छ, कस्तो लाग्यो, कस्तो लाग्दैछ, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै यो कार्यक्रमको लिङ्कलाई सेयर गरी साथ र सहयोग गर्न गरिदिनु हुन एकदमै अनुरोध गर्दछु। हजुर कार्यक्रम कस्तो लाग्यो कसैले पनि भन्नुभएको छैन, कस्तो लाग्छ, केही सुधार्न पर्ने कुराहरू पनि भन्न सक्नुहुन्छ। हजुर म त्यसलाई समेट्ने छु। हजुर म सिकारु नै हो, त्यही भएर यस्तो कार्यक्रम चलाउँदैछु। हजुर अब म कार्यक्रमलाई ढिला नगरिकन अर्को एकदमै दमदार गजलका शेरबाट अगाडि बढाउँदैछु। जुन गजलका शेरहरू रहेको थियो गजलकार अर्जुन सेडाईको, हजुरलाई कस्तो लाग्छ भनेर सुझाव दिनुहोला। हजुर गजलका शेरहरू यसरी सुरु हुन्छ। जिन्दगीले अप्ठ्यारोमा हिँड्न सिकायो, जिन्दगीले अप्ठ्यारोमा हिँड्न सिकायो, खुन बेची रहरहरू किन्न सिकायो। जिन्दगीले अप्ठ्यारोमा हिँड्न सिकायो, खुन बेची रहरहरू किन्न सिकायो। आफन्त नै हुँदा रहेछन् धेरै रिस गर्ने, आफन्त नै हुँदा रहेछन् धेरै रिस गर्ने, दुःख पर्दा खास मान्छे चिन्न सिकायो, खुन बेची रहरहरू किन्न सिकायो। बाध्यताको भुमरीमा पिल्सिएर बस्दा, बाध्यताको भुमरीमा पिल्सिएर बस्दा, घुनसरी खुसीहरू पिन्न सिकायो, खुन बेची रहरहरू किन्न सिकायो, जिन्दगीले अप्ठ्यारोमा हिँड्न सिकायो। सङ्घर्षको मैदानमा एक्लै जुझ्नु पर्दा, सङ्घर्षको मैदानमा एक्लै जुझ्नु पर्दा मनका इच्छा चाहनालाई छिन्न सिकायो, खुन बेची रहरहरू किन्न सिकायो, जिन्दगीले अप्ठ्यारोमा हिँड्न सिकायो। हजुर, म अब अर्को मित्रको मुक्तक अगाडि बढाउन मुक्तक वाचन गर्न गइरहेको छु, जुन मुक्तकहरू यसरी सुरु हुन्छन्। हजुर, जुन मुक्तक चाहिँ रहेको छ ईश्वर नेउपानेको, @ईश्वर नेउपाने 98, मैले ट्विटरबाट लिएको थिएँ। हजुरलाई कस्तो लाग्छ? यो पनि एकदमै मिठो मुक्तक छ। हजुर सुन्नुहोला हजुरहरू पनि। न रूप छ मेरो न तिमीसँग औकात मिल्छ, न रूप छ मेरो न तिमीसँग औकात मिल्छ, म जस्तोलाई रातो गुलाब सौगात मिल्छ। न रूप छ मेरो न तिमीसँग औकात मिल्छ, म जस्तोलाई रातो गुलाब सौगात मिल्छ, कसरी म उनको प्रेम प्रस्ताव स्वीकार गरौँ मित्र, कसरी म उनको प्रेम प्रस्ताव स्वीकारौँ मित्र, कसरी म उनको प्रेम प्रस्ताव स्वीकारौँ मित्र, जसको जीवनमा दुःखको खातै खात मिल्छ, म जस्तोलाई रातो गुलाब सौगात मिल्छ, न रूप छ मेरो न तिमीसँग औकात मिल्छ। हजुर, ईश्वर नेउपानेको मुक्तक रहेको थियो, एकदमै मिठो। हजुरहरूलाई कस्तो लाग्यो सुझाव दिनुहोला। म कमेन्टलाई लिन्छु। हजुर, कमेन्ट वा वा भेरी नाइस भन्नुभएको छ मोम श्रेष्ठले। हजुर, मोम श्रेष्ठले नाइस भन्नुभएको छ। इनोसेन्ट राजले क्या बात भन्नुभएको छ। हजुर, कठै भन्नुभएको छ जीपी यात्रीले। हजुर, इनोसेन्ट राजले भन्नुभएको छ मिठो वाचन गर्यौ त श्रुती, अब अच्युत घिमिरे फ्लप रे, यस्तो धेरै व्यङ्ग्य चाहिँ नगरौँ, त्यस्तो पनि होइन, साह्रै राम्रो भन्नुभएको छ विशालजीले। हजुर, जीपी मङ्गलले भन्नुभएको छ। हजुर, पोखराज के के हो, पोखराजले भन्नुभएको छ धेरै धेरै मिठो छ वाचन भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। बिडी चौलागाईले भन्नुभएको छ मेरो डिएम रिप्लाई नगर्नु भएर मेरो गजल पठाउन पाइनँ मैले रे। हजुर, त्यसका लागि I'm sorry भने। हजुर, यति भन्दै म अन्तिममा लुरी पौडेल बिनीको मुक्तकलाई वाचन गर्दै आजको रमाइलो शनिबारलाई यहीँ बिट मार्न चाहन्छु। हजुर, सल्लाह सुझावहरू दिन सक्नुहुन्छ, यही कार्यक्रममा पनि कमेन्ट गर्न सक्नुहुन्छ। हजुर, अन्तिम मुक्तक रहेको छ लुरी पौडेल बिनीको। खै कहाँ सबैको प्रेमी असल ज्ञानी पर्याछ, खै कहाँ सबैको प्रेमी असल ज्ञानी पर्याछ, यो मन त अन्धकार छ बाहिर पानी पर्याछ। पीडा जति सबै मैलाई छोडी हाँस्दै जानु, खै कहाँ सबैको प्रेमी असल ज्ञानी पर्याछ, यो मन त अन्धकार छ बाहिर पानी पर्याछ। पीडा जति सबै मलाई छोडी जानु, पीडा जति सबै मलाई छोडी हाँस्दै जानु, आफूलाई त दुःख पीडा सहने बानी पर्याछ। एकदमै मिठो मुक्तक थियो लुरी पौडेल बिनीको, उहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यति भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। केही कमेन्ट पढ्दै, आज डेटिङ गइनौ रे, यस्तो वाहियात कुरा चाहिँ प्लिज नगरिदिनु होला है, लिमिटमा बसेर कमेन्ट गरिदिनु होला। तपाईँ यस्ता कुराहरूले हजुर आफ्नो परिचय, तपाईँको आफ्नो परिचय आफैले दिइरहनु भएको छ। हजुर, अनुहार कस्तो छ भन्नुभएको छ। अनुहार, अब अनुहारको के कुरा, अनुहार कस्तो छ कस्तो छ। हजुर, बिडी चौलागाईले भन्नुभएको छ कति छिटो जान लाग्यो के रे। हजुर, कार्यक्रमको समय अवधि सकिन लागेको छ, मैले डाटाबाट कार्यक्रम चलाइरहेको छु, त्यही भएर अलिकति प्रब्लम पनि पर्छ, त्यही भएर रुन मन लाग्यो गजल सुनेर। किन रुनुहुन्छ र मित्र, रुनु पर्दैन, आफ्नै त प्रेमिका नै छैन रे बिचरा, होइन सेन राजको प्रेमिका बनाउनु पर्यो नि त। त्यसो भए बिडी चौलागाईले भन्नुभएको छ वा वा लास्ट गजल दामी छ भन्नुभयो। गजल लास्ट गजल त मैले अर्जुन सेडाईको लिएको थिएँ, गजल भन्नुभयो कि लास्ट वाचन गरेको मुक्तक भन्नुभयो, त्यसमा चाहिँ म कन्फ्युज भएँ। यता त परे छैन पानी रे, धेरै राम्रो प्यारी भन्नुभएको छ सरस्वती कटुवालले। हजुर, धेरै धेरै धन्यवाद हजुरलाई, दामी छ गुड भन्नु दिदी भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। थोप्रा देखाउँदा कति राम्रो होला रे। हजुर, थोप्रा तपाईँहरू किन थोप्राकै पछि लाग्नुहुन्छ, यो अचम्म लाग्छ है। सही हो भन्नुभएको छ। श्रुतिलाई भनौँ भनेको त I mean गजलकारलाई रे, यति राम्रो स्वर छ, डाटाको गोली मारो रे।
एकदम राम्रो भन्नुभएको छ हजुर। देख्न पाइएन भन्नुभएको छ, देख्नुहुन्छ एक दिन अवश्य हजुर। त्यसका लागि केही समय प्रतीक्षा गर्नुहोला, नेक्स्ट टाइम फेस देखाउने गरी आउनुहोस् है। त्यसका लागि सरी, म अडियो प्रोग्राम मात्र आउँछु, भिडियो प्रोग्राम चाहिँ आउन सक्दिनँ। हजुरहरूलाई यति भन्दै सबैलाई धेरै धेरै सम्झना, एकदमै हृदयदेखि। अब चिसो सकेर गर्मी मौसम लाग्दैछ, एकदमै चिसो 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 कुल कुल माया सम्झनाको साथमा आजको कार्यक्रम रमाइलो शनिबार भाग 5बाट बिदा हुन्छु। Bye bye.